तर श्रम शक्ति पार्टीमा चाहिँ मित्र परियार निश्चित स्वार्थ लिएर मात्रै आएका रहेछन्। भित्रै मनैदेखि देश विकासको लागि, जनताको समृद्धिको लागि चाहिँ आएको होइन रहेछन्, निश्चित स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि मात्रै आएका रहेछन्। त्यसैले त आज तपाईँको नेकपामा चाहिँ पहिलो गयो भनेर पनि टिका टिप्पणी गर्न थालेका छन्। के छ त्यो हो?
बिल्कुल बिल्कुल, यो सत्य कुरा हो। तपाईँलाई म भन्छु, म लेखेर दिन्छु, म यो रेकर्ड राख्नुहोस्, यिनले ताकेको राजकीय वा पार्टी पद पाएनन् भने यिनलाई त आदत लागिसक्यो, उनकै भाषामा भन्नुपर्दा पोलिटिकल प्रेस्टिच्युट होइन भन्थे, अब त्यही देखियो। राजनीतिक पहिला जाने बानी लागेको मान्छेले अर्को आकर्षक अफर देख्ने बित्तिकै झ्वाम्मै हाम फालिहाल्छ। यिनको लागि यो ठुलो कुरो भएन। र सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने यिनलाई जे भने पनि लाज छैन।
जस्तै नि अब होइन, उहाँले त विकल्पहरूको पनि विकल्प,
पोलिटिकल प्रेस्टिच्युट बन्दिन, राजनीतिक वेश्या हुनु हुँदैन भन्नेको ठ्याक्कै हामीले भने हो र पहिला जाने शब्द पनि उहाँले आविष्कार गर्नुभयो, अनि राजनीतिक वेश्या भन्ने भाषा पनि उहाँले प्रयोग गर्नुभयो। नपत्याए यो सुन्नुहोस् न, मलाई फेरि साथीहरूले कहाँ बोल्नुभयो होला र उहाँले त्यो बोले, किनभने भोलि यो भिडियोमा मैले बोलेको छैन एआई भनिदिन सक्नुहुन्छ, उहाँ त त्यस्तो मान्छे पनि हुनसक्छ होइन। अब यहाँ अर्को उहाँको भाषा सुनौँ ल।
आएको होइन। र म नो I would never, म त्यत्तिकै हाम फालेको होइन, अवसरको खोजीमा आएको होइन।
I would never.
र भोलि चाहिँ मलाई ल साधारण सदस्य मात्रै राख्नु भएछ अरे भने पनि म चाहिँ यो अभियानमा लाग्नेछु। छोड्नुहुन्न पार्टी? छोड्दैन।
त्यही त उहाँले विकल्पहरूको नि होइन,
एकछिन उहाँको शब्द सुनौँ,
From
ठिकै छ त्यो,
पहिला भन्नुभएको छ,
one step to another, यसमा भए त्यसमा, त्यसो नभए त्यसमा,
होइन ठिक छ त्यो सुनिरहेको छन्।
एकछिन एकछिन एकछिन
विकल्पहरूको पनि विकल्प भन्नुभएको छ क्या उहाँ चाहिँ।
हुन्छ नि, राजनीतिक पहिला जाने काम मबाट हुँदैन।
भनेपछि ए मित्र परियारजी,
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Punesh sir, यहाँलाई स्वागत छ।
thank you so much Indra sir.
श्रम संस्कृति पार्टीका निवर्तमान निलम्बित उपाध्यक्ष मित्र परियार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएछ। उहाँले प्रवेश गर्दा गर्दै के भन्नुभयो भन्दाखेरि, सरी हर्कजी, सायद तपाईँले चाहनु भएको थियो होला रुँदै सामाजिक सञ्जालमा माफी मागोस्, तर म झुक्नु भनेको 60 लाख दलितको शिर निहुरिनु हो। सांसद पदको लोभमा आत्मसमर्पण गर्न सकिन, अलबिदा डाक्टर मित्र परियार भनेर लेख्नु भएको छ। अलबिदा अरे।
आश्चर्य लाग्दो, उदेक लाग्दो, सायद मुन्द्रेको कमेडी क्लबमा पनि यति हास्यास्पद कमेडी प्रदर्शन नहोला। लाजै लजाउने गरी, निर्लज्जताको पराकाष्ठमा पुग्ने गरी, एक बौद्धिक त के एउटा साधारण मान्छेलाई पनि शोभा नदिने गरी लाचार विवश भएर जुन खेल खेलिएको छ 48, 24, 48 घन्टाभित्र, त्यसको कुनै जवाब छैन। र यति धेरै नाटक, यति धेरै अभिव्यक्ति, आफैले घोषणा पहिला गरेकै थियो कि उनी राजनीतिक पहिला जाने छैनन्, उनी पोलिटिकल प्रेस्टिच्युट होइनन्, उनी राजनीतिक वेश्या होइनन्, उनी निलम्बित अवस्थामा पनि साधारण सदस्य भएर पनि माटो पार्टी हर्क साम्पाङज्यूप्रति, अझ उनकै भाषामा भन्नुपर्दा हर्कवादप्रति अटल रहेर बस्नेछन्, उनी दायाँ बायाँ गर्ने छैनन्। र एकजना भाइ हुनुहुन्छ गोल्डन टिभीको भाइ, उहाँले लिएको इन्टरभ्यूमा त उहाँले कतिसम्म भन्नुभएको छ भने आजीवन हर्क साम्पाङलाई साथ दिने गरी भावुकतापूर्ण ढङ्गले कमिटमेन्ट गरेको कुरा गर्नुभएको छ। त यी सबको बावजुद उहाँले यी सब यी कलाविहीन नाटक एकै झड्कामा कहाँ समाप्त हुन्छ भने लगभग हिजो राति मध्यराति, अब अन्य कुराहरू यथावत रहेमा वा अझै पनि केही थपघट तलमाथि भन्ने गुन्जायस होला, तर लगभग हिजो समानुपातिक सूची फाइनल गरेपछि हुनसक्छ निर्वाचन आयोगले निर्वाचन गर्ने तदारुकता नदेखाउला वा संसद पुनर्स्थापना होला, के के होला, त्यो आफ्नो ठाउँमा होला हिसाब किताब, त्यो बेग्लै हो। तर अहिले दलले त व्यापक तयारी गरेको छ र सबै पार्टीहरूले 12 र 13 गतेको मिति पाएका छन् समानुपातिक सूची बुझाउने, र त्यो हिजै एक्सर्साइज भएर हिजो फाइनल गरेको लिस्टमा उहाँको नाम दलित क्लस्टरमा 1 नम्बरमा रहनेछ भनेर उहाँले विभिन्न खालका चाकरीका प्रपञ्चहरू गर्नुभयो।
ए, श्रम संस्कृति पार्टीमा?
यस, त्यो फाइनल भएको लिस्टमा उहाँको नाम 1 नम्बरमा थिएन या अलिक तल थियो, थाहा भएन, 1 नम्बरमा चाहिँ कमसेकम छँदै थिएन। त्यो उहाँले विशेष सूत्रबाट बुझिसकेपछि रातभरि उहाँ सुत्नु भएन र मेरो सूचना गलत छैन भने, मलाई जसले परिपक्व इन्फर्मेसन दियो त्यो मान्छे गलत छैन भने उहाँ बालेनजी कहाँ पनि धाउनुभयो, रविजी कहाँ पनि धाउनुभयो, कुलमानजीलाई पनि गुहार्नुभयो, अनि खगेन्द्र सुनार भन्ने व्यक्ति प्रयोग गरेर हर्क साम्पाङज्यूलाई धम्काउने प्रयास पनि असफल भयो। खुद खगेन्द्रको पार्टीमा किन जानु भएन भने खगेन्द्र आफै बालेन कहाँ देउसी भैलो खेल्न गइरहेछन् र खगेन्द्रको पार्टीले 4 लाख बराबरको थ्रेसहोल्ड 3% क्रस गर्दैन भन्ने उहाँ जस्तो महाचतुर, चतुर भनेर इमान्दारलाई पनि भनिन्छ, तर कनिङलाई चाहिँ क्लेभर र कनिङ बिच फरक छ। अब कनिङलाई धूर्त भन्छ, महाधूर्त मान्छेले त्यति नबुझ्ने कुरा थिएन, त्यसकारण उहाँको लागि सबभन्दा कम्फर्ट जोन दिन सक्ने खगेन्द्र सुनार कहाँ उहाँ जानु भएन। अब उहाँको रोजाइमा कुन कुन पार्टी पर्यो भन्दा वैकल्पिक धाराहरूमा बालेन, रवि र कुलमानले हर्क साम्पाङज्यूसँगको यो अहिलेको पङ्गा, अहिलेको राजनीतिक टकराव त महँगो भएको छ। हर्क साम्पाङज्यूले दरकिनार गरेको व्यक्तिलाई काँधमा बोक्यो भने त्यसको रिस्क फ्याक्टर धेरै हुन्छ भनेर उनीहरूले त्यो जोखिम लिन सकेनन् या उहाँप्रति विश्वास भएन वा आज हामी कहाँ आएको मान्छेले भोलि हामीलाई पनि धोका दिन्छ भन्ने लागेर हो उहाँको लागि ढोका बन्द गरिदिएपछि उहाँको अन्तिम विकल्प परम्परागत स्थापित ठुला दलहरू भए। त्यसमा नेपाली काङ्ग्रेसमा उहाँले त्यही भुल गर्नुभयो जहाँ आफै समानुपातिकको 1 नम्बरमा बस्न चाहने व्यक्तिलाई उहाँले खुसामत गर्नुभयो। त्यो व्यक्तिले समाचारै लगेन र उसले भनिदियो काङ्ग्रेसबाट तपाईँलाई सम्भव छैन, मैले पाएको सूचना झुटो छैन भने। नेकपा एमालेको सूत्र प्रयोग गर्दा अहिले हर्क साम्पाङज्यूसँग सम्बन्ध सुमधुर बनाउनु पर्छ भन्ने मुडमा नेकपा एमाले रहेको बुझिएको हुनाले र उहाँको विगत इतिहासदेखि सबै कुरो बुझ्दा राष्ट्रियताको सवालमा एमसिसीवादी कारणले र विविध कारणले उहाँ हार्मफुल हुनसक्छ भनेर एमाले पनि ढोका बन्द गरौँ। बाँकी विकल्प एउटै थियो जो फिक्स थियो र त्यो अन्तिम तर चौथो विकल्पको रूपमा उनी धेरै खुसी नभइकन गए, तर त्यहाँ उनलाई जानु नै थियो, किनभने काहीँ न काहीँ त बग्नु नै थियो उनलाई। प्रचण्ड कहाँ गए, तपाईँलाई थाहा छ नेपालको इतिहासमा सबभन्दा राम्रो छ कानमा चिनी हालिदिन सक्ने नयाँ फोर्सको रूपमा आएको रवि लामिछाने, जसको पनि कानमा चिनी हाल्छन्, अहिले त बालेन पनि हाल्न थाले रे, अर्को मह नै हालिदिने र नहुने पद उधारोमा जति पनि दिन सक्ने व्यक्ति भनेको प्रचण्ड। अब प्रचण्डले फासाङ फुसाङ पारे होला, ए तपाईँ चिन्तै नगर्नु मित्रजी, क्लस्टरमा तपाईँको नाम माथि नै राखेर तपाईँलाई ल्याउने नै हो भने होलान् र उनी बिहान हाम फाले। गजबको कुरा के छ भने उनको सामाजिक सञ्जालबाट अहिले त्यो भिडियोहरू हटेको छैन। अहिले तपाईँले पढिबाची सुनाएको कुरोको कुनै तुक छैन, किनभने 60 लाख यो दलितको आवरण देखाएर, यो टालो देखाएर कतिन्जेलसम्म तपाईँहरू आफ्नो खाइखेली खेलोमेलो चलाउनुहुन्छ। यो निर्लज्ज ढोङ्गी नाटक, कलाविहीन नाटक बन्द गर्दा राम्रो होला कि? किनभने मैले के अब लाखौँ खस आर्यको ग्यारेन्टी गरेर हिँडौँ, तपाईँ किराँती सच्चा भूमिपुत्र, तपाईँले सबै किराँती मेरो हातमा छ भनेर घमण्ड गर्न मिल्छ? नमिल्ला नि, होइन? खालि जातिवादी कुरो। अब हर्क साम्पाङज्यू भन्नुहुन्छ सबै जाति भाषा वर्ण लिङ्गको समावेशी नेपाल बनाउँछौँ, देशभक्तिको आन्दोलनमा अगाडि बढाउँछौँ भन्ने उहाँको भनाइ छ। उहाँको चाहिँ एउटै कार्ड के छ भने हामीसँग लाखौँ दलित छन्, त्यो आधारमा हामीलाई पद देऊ, हामीलाई ठुलो मान्छे बनाइदियो, हामीलाई सांसद बनाऊ, मन्त्री बनाऊ, यही त हो। अझ नाटक उहाँले के गरिरहनु भएको छ भने सांसदको लागि सम्झौता गर्न सकेन। मानव उहाँलाई किस्तीमा राखेर सांसद बन्नु है, माफी मिना पनि हो, उपाध्यक्ष पनि फुकुवा गर्छौँ, क्लस्टरमा 1 नम्बरमा नाम छ भन्दा भन्दै उहाँले अङ्गुर अमिलोको नीति बनाएर मानव मैले त्यो पदै चाहिनँ भने जसरी त्यो देखाएको चाहिँ यहाँ होइन नि, फेरि उता माओवादीहरूलाई, पूर्व माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई देखाएको। अनि गजबको कुरा के छ भने उहाँको आफ्नो भिडियोले आफैलाई व्यङ्ग्य गरेको छ क्या। मलाई उहाँ अलि बौद्धिक मानिनुहुन्छ, उहाँलाई नै सम्झाउन मन लाग्यो एउटा कथाबाट। हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ, इम्पेरियर न्यू क्लोथ। राजा बादशाह नाङ्गै डुलेको हुन्छ, भारदारहरूले थप्पडी बजाएर वाह राजा साहबको क्या सुहाएको रेशमी कपडा भनेर थप्पडी मार्छन्। तर एउटा बालक बबुरो, बच्चाको बाणीमा त ईश्वर हुन्छ, उसले साँचो कुरो बोल्छ, हेर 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 राजा भएर पनि यो राजा नाङ्गै हिँड्यो भनिदिन्छ। भरे दर्पण ऐनामा गएर हेर्दा नाङ्गै रहेछ। भन्नाले उहाँ त चरिनाङ्गो भइसक्नु भएको छ। बौद्धिकको गरिमा यस्तो हुन्छ सर, तपाईँलाई कस्तो ढिटपन हो कि लाजै नलाग्दो रहेछ कि उहाँलाई। उहाँले विगतमा बोलेका कुराहरू उहाँ आफै माथिको क्रूर व्यङ्ग्य होइन र? राजनीति गर्ने मान्छेको विश्वसनीयता सबभन्दा ठुलो पुँजी हो, इमान्दारिता अर्को पुँजी हो, उसमा भएको धैर्यता अर्को उसको एउटा आभूषण हो। तर ती सब कुरा घुमाएपछि हुनसक्छ उहाँले क्षणिक पद त पाउनु होला, लाभ पनि पाउनु होला, तर इन्दिरा गान्धीका जब भारत विलय गरेर गद्दारी गरेर पुगे लेन्डुप दोर्जे, इन्दिरा गान्धीले उनलाई ठुलो आश्वासन दिएको थियो सिक्किम विलय गर्नु अगाडि। पछि एउटा पनि आश्वासन कार्यान्वयन नगरेपछि महिनौसम्म त्यो लबीमा कुरिरहे इन्दिरा गान्धीलाई। इन्दिरा गान्धीले कहिले पनि भेट दिएनन्। भरे इन्दिरा गान्धीको सचिवले सोधे पिएले, राष्ट्र के अरे प्रधानमन्त्रीज्यू, म्याडम तपाईँ यो मान्छे किन भेट्नुहुन्न, जबकि यसले आफ्नो देशैलाई गद्दारी गरेर आफ्नो देशै हामीलाई सुम्पियो, यसलाई त महत्त्व दिएर क्याबिनेटमा ल्याउनु पर्ने होइन र भन्दा, हो मेरो जतिको बुद्धि भए तिमी मेरो स्वकीय सचिव होइन मेरो ठाउँमा हुन्थ्यौ, तिमी पढ्न त विदेशी युनिभर्सिटीमा पढ्यौ भाइ, तर तिम्रो बुद्धि चाहिँ केटाकेटीको छ भनेर इन्दिरा गान्धीले के सम्झाइन् अङ्ग्रेजीमा भने, a renegade of his motherland should be probable renegade of our motherland India भनिन्। अर्थात् आफ्नो मातृभूमि सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। यसले आफ्नो देश विलय गर्यो नि गद्दारी गरेर मातृभूमिलाई, भोलि मलाई पनि गद्दारी गर्दैन भन्ने के ग्यारेन्टी छ भनिन् क्या। हो यस्तो अविश्वसनीय मान्छेको वास्तवमा भन्ने भने धेरै ठुलो स्पेस हुँदैन। त्यसमा पनि माओवादी पङ्क्तिभित्र, नेकपा एसभित्र भीमरावलबाट आएका यति धेरै शिल्पी समुदाय दलित छन् जो साँच्चै सङ्घर्ष गरेर फिल्डबाटै आएका छन्, जो वास्तवमै त्याग गरेर हिँडेका छन्। त्यस्ता हजारौँ हजार दलित प्रतिनिधिलाई पन्साएर यिनलाई थपक्क प्रचण्डले माथि राखेर पार्लियामेन्टमा पुर्याउने कुरामा कमसेकम मलाई विश्वास छैन, तर एउटा सम्भावना चाहिँ छ है। अब यहाँ चाहिँ विदेशी प्रभुहरूको कलको दबाब हर्क साम्पाङज्यूले सुन्नुहुन्न, प्रभाव र दबाब, तर त्यहाँ त सुनवाई हुन्छ। यी त एमसिसीको कोर कमिटीमा होलान्, कट्टर एमसिसीवादी भएर लबिङै गरेका रहेछन् होइन। अब यिनलाई तिनै एमसिसीवादीहरूले यो बालक बबुरो एकचोटि सांसद हुन चाहन्छ, एकचोटि पदमा पुग्न चाहन्छ भनेपछि इसारा बुझेर प्रचण्डले राखिदिन्छन् कि त्यो बेग्लै कुरा हो, किनभने यी शक्ति केन्द्रबाट आएका हुन् नि त।
होइन, अब प्रचण्ड पनि एमसिसी पक्षधरै हुनुहुन्थ्यो पहिला होइन। अब तपाईँको डाक्टर मित्र परियार पनि एमसिसी पक्षधरकै हुनुहुन्छ होइन।
कट्टर एमसिसीवादी भन्नु न।
अब कतिले त तपाईँको विदेशी फन्डबाट चाहिँ उहाँले तलब भत्ता खान्थे भनेर आरोपहरू पनि लगाउने गर्थे, यो सत्य नहोला होइन। अहिले पनि फेरि अब एमसिसी पक्षधरका मिलन भयो, तर श्रमशक्ति पार्टीमा चाहिँ मित्र परिवार निश्चित स्वार्थ लिएर मात्रै आएका रहेछन्। भित्रै मनैदेखि देश विकासको लागि, जनताको समृद्धिको लागि चाहिँ आएको होइन रहेछन्, निश्चित स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि मात्रै आएका रहेछन्। त्यसैले त आज तपाईँको नेकपामा चाहिँ पहिलो गयो भनेर पनि टिका टिप्पणी गर्न थालेका छन्। के छ त्यो हो?
बिल्कुल बिल्कुल, यो सत्य कुरा हो। तपाईँलाई म भन्छु, इतिहासमा कस्ता पनि विद्वान बुद्धिजीवीहरू जन्मिए भने उहाँ कुनै युनिभर्सिटीको डक्टरेट त हुनुहुन्न थियो, तर राम्रै युनिभर्सिटीको रिसर्च फेलो हुनुहुन्थ्यो। पछि कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, महान अर्ग्यानिक इन्टेलेक्चुअल एन्टोनियो ग्राम्सीको मलाई यतिखेर सम्झना आइरहेछ। मित्र परियारजीकै सन्दर्भमा छलफल गरेपछि why not अलिकति बौद्धिक कुरा गरौँ न। मित्र परियारजी, तपाईँले पक्कै पनि एन्टोनियो ग्राम्सीको नाम सुन्नुभयो होला। एन्टोनियो ग्राम्सीको तेज तरार दिमाग, देशभक्ति र प्रखर वाकपटुता र देशभक्ति देखेर मुसोलिनी, तत्कालीन इटालीका फाँसीवादी शासक मुसोलिनी भयङ्कर असुरक्षित भए र उनले एउटा प्रस्ताव तत्काल राखे, तिमी मेरो क्याबिनेटमा आएर सेकेन्ड इन कमान्ड हुनु पर्यो।
उनले भने तपाईँको यो फासिस्ट विचारसँग, फासिजमसँग म सहमत हुन सक्दिनँ भन्ने बित्तिकै मुसोलिनी पनि आफैमा धेरै पढ लेखेको नभए पनि तेज तरार थियो नि त होइन, ऊ पनि समाजवादी आन्दोलनबाट आएको थियो, कुनै समयको वामपन्थी थियो। अनि उसले जेल हालिदियो र उसले यो घोषणा गर्यो कि यो मान्छेलाई कम्तीमा 20 वर्ष यसको दिमाग इटलीको जेलमा कैद गरेन भने मेरो सत्ता यसले हडप्छ भन्ने आयो। भरे जेलमा पुगेर गल्यो भने यति यातना दियो, यति यातना दियो, अब मुसोलिनी ढुक्क थियो कि एन्टोनियो ग्राम्सीले आत्मसमर्पण गर्छन्। तर एन्टोनियो ग्राम्सी त जति यातना भयो त्यति इस्पात बन्दै गए, झन्झन उनी एकदम बज्रा ठिङ्गा हुँदै गइसकेपछि अन्ततगत्वा उनी रगत छादेर मरे। र उनले किस्तीमा ल्याएर दिएको अन्तिम अफर त उनलाई यो पनि थियो कि अहिले उनलाई उत्तराधिकारी घोषणा गरिनेछ, क्याबिनेटमा अब उप प्रधानमन्त्री सरहको पद दिइनेछ, वरिष्ठ मन्त्री बनाइनेछ र केही समयपछि एन्टोनियो ग्राम्सीको के अरे मुसोलिनीको अवकाशपछि उनलाई सर्वैसर्वा बनाइनेछ, प्रधानमन्त्री बनाइनेछ भन्ने अफरलाई पनि उनी लत्याएका छन्, लत्याएका थिए। बरु जेलमा मर्न स्वीकार गरे तर उनले फाँसीवादसँग सम्झौता गरेनन्। त्यस्ता बुद्धिजीवी पनि छन् नेपालमै पनि, पाएका ठुल्ठुला अवसरहरू गुमाउने, स्वाभिमानको लागि सिद्धान्तको लागि फाँसी चढ्ने इन्टेलेक्चुअल पनि छन्। अब यहाँ मित्र परियारजी जस्तो के बोलेको थाहै छैन कि बरु ऋषि धमलाको हडान होला, यिनको भएन। अब अर्को गजबको कुरो के देखिन्छ भने यिनको यो अहिले प्राविधिक कारण देखाएर मलाई अपमानपूर्वक दलित भएको हुनाले उपेक्षा गरे, हेपे होइन। त्यहाँभित्र अब उनले त भन्दिनँ त मलाई चुटे भनेर पनि भन्न मिल्ला, बोतल हानाहान भनेका छन्। अझ आगामी दिनमा के के झुटो अफवाह फैलाउने हुन् त्यो हेर्दै जान बाँकी छ। अब त उनले आफू पानीमाथिको ओभानो बन्न अनेक कुतर्क गर्ने काम गर्लान् नि त अब उनले। अब यो सिलसिलामा अब उनका ती रकमी तर्कहरू हेर्नु छ। मैले उनमा के अनुभूति गरेँ भने उनमा तिनवटा क्वालिटी चाहिँ रहेछ जसले गर्दा यो उपभोक्तावादी राजनीतिमा र यो धूर्तहरूको संसारमा उनीले क्षणिक सफलता प्राप्त गर्ने सम्भावना छ। एउटा, उनी हदै निर्लज्ज हुन सक्ने रहेछन्, लाजै लजाउने गरी जे बोल्दिन नि सक्ने रहेछन्। दोस्रो, यो उपभोक्तावादी समाजमा नेपालमाथि अन्तर्राष्ट्रिय जगतको खास गरी इन्डो वेस्टको गहिरो माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट भएको अवस्थामा उनी अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग लपक्कै भएको एमसिसीवादी हुनाले उनी लगभग दलभित्र कम्फर्ट जोनमा बस्न सक्ने रहेछन्। त्यहाँ त हर्क साम्पाङ हुनाले र उनले खेल्न सकेनन्, अन्त त उनी जहाँ पनि खेल्न सक्ने रहेछन् नि त, उनको त्यो तागत रहेछ। उनले विश्वास गरेका थियो होला नि हर्क साम्पाङज्यूको राष्ट्रियता देखाउने कार्ड हो भनेर, होइन नि। उहाँको राष्ट्रियता, उहाँको देशभक्ति भनेको देखाउने मात्रै होइन, उहाँको जीवन पद्धति हो। उहाँ त्यसमा बरु उहाँ झुक्नुहुन्न, बरु सिद्धिनुहुन्छ भन्ने कुरो उनले बुझ्न सकेनन्। देशभक्तिलाई प्रायोरिटी दिएको छ भन्ने, त्यसकारण उनको दाल गलेर त्यहाँ। अनि अर्को चाहिँ समकालीन राजनीतिमा चाहिने प्रगतिको लागि चाहिने क्षणिक प्रगति है, दीर्घकालीन त गर्दैन, क्षणिक प्रगतिको लागि चाहिने क्वालिटीहरू जस्तो अब कथित डिग्री छँदैछ होइन, विदेशी युनिभर्सिटी छँदैछ, अनि अलिअलि बोल्न जान्दछन्, अनि चाकरी पनि गर्न जान्ने रहेछन्, फेरि आवश्यक पर्दा चुक्ली पनि लगाउन जान्ने रहेछन्, खेल खेल्न पनि जान्ने रहेछन्, सामदाम दण्डभेद पनि रहेछ। तर यिनीभन्दा अर्को मसहुर निस्कियो, यिनको भन्दा बढी दिल्ली, वासिङटन, ब्रसेल्सबाट फोन अर्कोले लगाउन सक्यो भने चाहिँ यिनीलाई मात खुवाउँछ। त्यस्ता चतुरे धतुरेहरू त्यहाँ पनि प्रशस्त होलान्, त्यो त ठुलो पार्टी हो नि त। त्यसकारण यिनको माइबापहरू त्यहाँ छन् भने यिनको दाल गल्दैन। म लेखेर दिन्छु, म यो रेकर्ड राख्नुहोस्, यिनले ताकेको राजकीय वा पार्टी पद पाएनन् भने यिनलाई त आदत लगाइसक्यो, उनकै भाषामा भन्नुपर्दा पोलिटिकल प्रेस्टिच्युट होइन भन्थे, अब त्यही देखियो। राजनीतिक पहिला जाने बानी लागेको मान्छेले अर्को आकर्षक अफर देख्ने बित्तिकै झ्वाम्मै हाम फालिहाल्छ। यिनको लागि यो ठुलो कुरो भएन। र सबभन्दा ठुलो कुरो चाहिँ के रहेछ भने यिनलाई जे भने पनि लाज छैन।
जस्तै नि अब पहिला विगतमा पनि हर्क साम्पाङको खुलेरै विरोध गर्थे होइन, तपाईँको मेयर हर्केको दिमाग मजदुरको भन्दा पनि तल्लो लेभलको रहेछ भनेर भन्ने गर्थे होइन।
धेरै नै विरोध गरेको नि। ल हेर्नुहोस्,
अनि कट्टर विरोध गर्ने मान्छे पछिबाट निश्चित स्वार्थको लागि श्रमशक्ति पार्टीमा जोडिनु भयो। हुन त उहाँ विभिन्न बहानामा विरोध गर्नुहुन्थ्यो होइन, अब कहिले कालो टिका लगाएर विरोध गर्नुहुन्थ्यो दसैँमा होइन, कहिले जातीय छुवाछुतको विरोध, कहिले के को विभिन्न विरोध भइरहन्थ्यो होइन। जातीय छुवाछुत त छैन आज, र पनि एउटा इस्यु बनाउनुहुन्थ्यो उहाँले होइन, जातीय छुवाछुत छ भनेर।
अब प्रश्न उठ्छ, अहिले जसरी नेपाली कम्युनिस्ट पार्टीमा जानुभएको छ त्यहाँ पनि के टिक्लान् त डाक्टर मित्र परियार?
होइन
कति टिके भने कति टिक्लान्, कुन पोस्ट देलान्?
यस्तो के
यहाँ त तपाईँको अब हर्क साम्पाङको उपाध्यक्ष भनेर उसले त्यो नाम बेचेर पनि त्यहाँ ठुलै पदको चाहिँ बार्गेनिङ गर्ला कि भन्ने पनि छ क्या।
त्यही हो। होइन, त्यो गर्लान्, पाउन नि सक्छन् नपाउन नि सक्छन्, मैले भनिहालेँ। त्यहाँ पनि चतुरे धतुरे उनीभन्दा खुङ्खार मान्छेको कमी छैन। अब उनले पावर सेन्टरबाट कतिको यहाँ कमाल गर्न सक्छन्। म विगतमा माओवादीभित्र मन्त्री बन्ने हानाथापको एउटा सानो किस्सा तपाईँलाई सेयर गर्न चाहन्छु। नामै भन्नु, प्रभु शाह भन्ने अहिले आम आदमी खोलेर बस्ने मान्छेको पहुँच चाहिँ लालु नीतिशसम्म बाक्लै रहेछ, युपी बिहारसम्म। अनि उनले सोचे कि पहाडिया मूलको मान्छेलाई त दिल्लीले बाल दिँदैन, दिल्लीले दाल गलाउँदैन भन्ने उनले बुझेपछि उनले के गरे भने सञ्चार मन्त्री बन्नको लागि नै भनेर उनले त्यहाँ एउटा खेल खेले। त्यहाँ सञ्चार मन्त्री बन्नको लागि उनले कुनै बिहारी वा युपीको मुख्यमन्त्रीबाट फोन लगाए प्रचण्डलाई। प्रचण्डले अब त्यसलाई रेस्पोन्सै गरे भनौँ न, गरे भरे त पहाडिया मूलको भनिएको उनले कानुन मन्त्री हेर्नुहोस् है त्यागे, ए यस्तो कानुन मन्त्री म खान्न भनेर उनलाई कानुन मन्त्रालय साँगुरो हो, उनलाई चाहियो पावर मिनिस्ट्री, कम्युनिकेसन मिनिस्टर। भरे त पहाडिया मूलको भनिएको अहिले माओवादीबाट उनी स्प्लिट भइसके, बाहिर गइसके, ती मान्छेले त दिल्लीबाट फोन लगाइदिए के। सानो फोनको तुलनामा ठुलो फोनले काम गर्यो नि, सानो माछालाई ठुलो माछाले खायो। अब यिनले पहुँच प्रयोग गरे अन्तर्राष्ट्रिय एमसिसीवादी भएको आधारमा यिनको साँच्चै तपाईँको पेन्टागनमै पहुँच छ, ठुलै शक्ति केन्द्रमा छ भने पावरको गेममा यिनी सफल भयो भने यिनले क्षणिक सफलता पाउलान्, तर दीर्घकालीन रूपमा त टिक्दैनन् यिनी, किनभने त्यो सफलताबाट च्युत हुने बित्तिकै यिनी बगावत सुरु गर्न थालिहाल्छन्, यिनको आदत यही हो भन्ने बित्तिकै यहाँनिर के छ भने अब हर्क साम्पाङज्यूलाई पनि एउटा कुरो चाहिँ हुन त सोसियल मिडियामा भनिरहेछन् मान्छेले, हर्क साम्पाङज्यूका सपोर्टरहरूले लेखिरहेछन् कि पिलो निचोरेर शरीरको तौल घट्छ र झन् हाई सन्चो हुन्छ भनिरहेछन् होइन। र उहाँका फ्यान फलोवर्सले के भनेका छन् भने हर्क साम्पाङज्यूलाई लगभग यिनलाई पुनर्स्थापित हुँदा एउटा दीर्घकालीन बोझ थियो, घाटा थियो, उनलाई पीडा हुन्थ्यो कि इतिहासको एउटा कट्टर एमसिसीवादीलाई बोकेर हिँडेको अभियोग खेप्नु पर्थ्यो काहीँ न काहीँ। अब त्यो ट्यागबाट त मुक्त भए, अब त धक फुकाएर या कुनै एमसिसीवादी छैन भन्ने मुडमा हर्क साम्पाङज्यूले बुलन्द आवाजमा एमसिसी गलत छ भन्न पाउनुभयो नि त। जसरी देवराज लामा उर्फ विश्वक्रान्तिजी पोलिटिकलै भए पनि भोलि उहाँ मानव त्यही लिगमा आए पनि भन्नेले त भनिराख्छन् नि, विगतमा 3 जना मान्छे मारेकै हो, कर्तव्य ज्यान मुद्दा खेपेकै हो भन्नेले त बाँकी राख्दैनन्। त्यही भएर मलाई लाग्छ क्लिन इमेजको मान्छे नै पार्टीको सम्पत्ति हो क्या, त्यसको दाग धब्बा छैन भने अलिअलि विवाद कन्ट्रोभर्सी त ल्याउँछन् नि होइन, नचाहिएको कुरो हर्क साम्पाङजीलाई पनि भन्छन्, जसलाई पनि भन्छन्। अब यिनले समानुपातिक लिस्टमा पर्ने आशामा हर्कवाद भनेर ग्लोरिफाइड समेत गर्न भ्याए, फेसबुक मार्फत दाबी गर्दिनँ भन्थे, के अरे माफी माग्दिनँ भन्थे, माफी ती मागिसकेका थिए। ओ गोल्डन टिभीको भाइले त भिडियो ल्याएर बडो गुण पनि लगाउनु भयो, सायद त्यो उहाँले यो बिचमा नल्याउनु भए भए राजनीतिक पहिला जाने आदि इत्यादि स्टन्टबाजी गर्न सायद उहाँले पाउनुहुन्न थियो होला। अब आज हेर्नुहोस्, म तपाईँलाई केही भिडियो नै यहाँ देखाउँछु, किनभने फेरि हामीलाई भन्नुन् अब सम्बन्धित च्यानलले भिडियो त हटाउँदैन होला, किनभने त्यो च्यानल धेरै जिद्दी छ होइन, त्यो च्यानललाई उनले इन्फ्लुएन्स गर्न सक्दैनन् होला, दबाब प्रभाव र पैसामा बिक्ने च्यानल होइन यो, त्यसकारण हटा भनेर पनि यो हाम्रो गोल्डन टिभीको अनुप भाइले नहटाउनु होला, म विश्वास गर्छु होइन।
हो।
बरु तपाईँहरूले उहाँले एमसिसीको विरोध गरेर भिडियो चाहिँ सेभ गर्नुहोस् है साथी हो, किनभने भोलि गएर कहाँ मैले विरोध गरेको छु भन्न भ्याउनुहुन्छ उहाँले त, किनभने रङ फेर्ने हो, अब त उहाँलाई एमसिसी पक्षधर हुँदा फाइदा भयो होइन, त्यो लिप सर्भिस थियो हर्क साम्पाङप्रति, हृदयले उहाँ एमसिसीवादी नै भएको हो।
हो हो, किनभने एमसिसी पक्षधरको पार्टीमा जानुभएको छ।
अब मुखले पनि एमसिसीवादी हुनुमा फाइदा छ, पावर सेन्टरमा त कहाँ हुनु हजुर, होइन नि, मैले त त्यो भिडियो छैन, सायद हटाउनु हो कि, तर उहाँ अलिकति होस्याङ्गे पनि हुनुहुँदो रहेछ। भिडियो चाहिँ उहाँले गोल्डन टिभी लगायतको हटाउनु भएको छैन। तपाईँहरूले अब चाहिँ एमसिसीको समर्थन गरेका भिडियोहरू सेभ गरिदिनु होला र उहाँका स्ट्याटसहरू मसँग त सेभ होला होइन, के अरे एमसिसीको समर्थन गरेको चाहिँ सेभ छ, विरोध गरेको छैन, किनभने अब उहाँलाई आपत पार्ने भने विरोध गरेको भिडियोले उहाँ वास्तविक एमसिसीवादी हो। अब यहाँ हेर्नुहोस् है उहाँले बोलेका कुरा,
कहाँ जाने होला
ल यहाँ म तपाईँलाई देखाउँछु।
त्यो घरबाट निकालिएपछि अर्को घर डेरा त माग्दै म सानो हुन्छ र मैले फेसबुकमा आएर माफी माग्ने होइन, मैले त अध्यक्षको अगाडि अनुहारमा हेरेर माफी माग्ने। साधारण सदस्यबाटै हटाइदिनु भयो भने त मेरो केही लाग्दैन। साधारण सदस्य मात्र झुन्ड्याएर राखे पनि म यसैमा लाग्छु, किनभने I think विकल्पहरूको पनि विकल्प चाहिँ हर्क नै हो। राजनीतिक वेश्या बन्नु हुँदैन। आज योसँग भोलि त्योसँग, नो नो नो।
तर पार्टीले त निलम्बन नै गरिसक्यो, उसले पऱ्यो चाहिँ निकालै गर्नु पर्ला कि निकाल भने
अब निकालिदिइहाल्यो भने त कहाँ जाने होला? त्यो घरबाट निकालिदिएपछि अर्को घर डेरा त खोज्नु पर्ला।
ल यो भिडियोकै एउटा व्याख्या गरौँ। अहिलेसम्म तपाईँले अहिले बडो एप्रोप्रिएट टर्मिनोलोजी प्रयोग गर्नुभयो। उहाँको स्ट्याटस के थियो, उहाँ आफै उहाँकै भाषा सापट गरेर भन्नुपर्दा उहाँ राजनीतिक पहिला जानु अगाडिसम्म उहाँ निष्कासित होइन नि, निलम्बित मात्रै हो। अझ मैले के सुन्दै थिएँ भने रूपान्तरणको एउटा अन्तिम दुर्लभ मौका दिने कि भन्ने खालको सोच पनि कतिपय साथीमा पलाउँदै थियो, किनभने कतिलाई त भ्रम फैलाएको थिए नि त, खगेन्द्रसहित हाहाकार गरिरहेको थिए। खगेन्द्र सुनारले पनि 60 लाख दलितको कुरा छ खबरदार भनिरहेको अवस्थामा नभए अब दलित भोट ब्याङ्कको आधारले यिनीहरूले असरै पार्छन् कि भनेर केही भावुक मान्छे बकिया थिए। हर्क साम्पाङज्यूलाई चाहिँ भ्रम थिएन, केही रिकन्सिडर गर्ने हो कि एक मौका दिने हो कि भन्नेहरूलाई पनि चकित बनाएर निलम्बित हुँदाहुँदै साधारण सदस्यता त खोस्या थिएन, साधारण सदस्य रहँदा रहँदै उहाँकै भाषामा आफैलाई व्यङ्ग्य गर्दै क्रूर ठट्टा गर्दै उहाँ राजनीतिक पहिला जानुभयो। अनि पोलिटिकल प्रेस्टिच्युट बन्दिन, राजनीतिक वेश्या हुनु हुँदैन भन्नेको ठ्याक्कै हामीले भने हो र पहिला जाने शब्द पनि उहाँले आविष्कार गर्नुभयो, अनि राजनीतिक वेश्या भन्ने भाषा पनि उहाँले प्रयोग गर्नुभयो।
होइन, उहाँले त विकल्पहरूको पनि विकल्प,
नपत्याए यो सुन्नुहोस् न, मलाई फेरि साथीहरूले कहाँ बोल्नुभयो होला र उहाँले त्यो बोले, किनभने भोलि यो भिडियोमा मैले बोलेको छैन एआई भनिदिन सक्नुहुन्छ, उहाँ त त्यस्तो मान्छे पनि हुनसक्छ होइन। अब यहाँ अर्को उहाँको भाषा सुनौँ ल।
आएको होइन। र म नो, I would never, म त्यत्तिकै फालेको होइन, अवसरको खोजीमा आएको होइन।
I would never.
र भोलि चाहिँ मलाई ल साधारण सदस्य मात्रै राख्नु भएछ अरे भने पनि म चाहिँ यो अभियानमा लाग्नेछु। छोड्नुहुन्न पार्टी? छोड्दैन।
त्यही त उहाँले विकल्पहरूको पनि होइन,
एकछिन उहाँको शब्द सुनौँ,
From
ठिकै छ त्यो,
पहिला भन्नुभएको छ।
एउटा वान स्टेप टु अनदर, यसमा भए त्यसमा, त्यसो नभए त्यसमा,
होइन ठिक छ, त्यो सुनिरहेको छन्।
एकछिन एकछिन एकछिन
विकल्पहरूको पनि विकल्प भन्नुभएको छ क्या उहाँ चाहिँ।
हुन्छ नि, राजनीतिक पहिला जाने काम मबाट हुँदैन।
भनेपछि ए मित्र परियारजी, यो विलियम सेक्सपियरको एउटा नाटक छ क्या रोमियो जुलियट, त्यसमा नाममा के छ हजुर भन्ने एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ। नाममा सब थोक छ। तपाईँको नाम चाहिँ मित्र, मित्रको अर्थ हो विश्वास, समझदारी, इज्जत। मित्रको अर्थ हो भावुकता, इमान्दारिता, अनि मित्रको अर्थ हो साझेदारी। तपाईँको त नाम विपरीतको चरित्र रहेछ, तपाईँमा रहेछ धोका, दुश्मनी। मित्र भनेको छ, काम चाहिँ दुश्मनी दुश्मनी गर्नुभयो नि त तपाईँले। धोका, विश्वासघात, अविश्वसनीय छवि, रहस्यमय चरित्र। त्यसकारण तपाईँले एकचोटि नामै बदल्ने कि भन्ने पनि मलाई लाग्यो। अनि तपाईँ के भन्दै हुनुहुन्थ्यो प्रश्न, विकल्पहरूको पनि विकल्प हर्क नै हुन् भनेर उनले भने नि।
होइन छैन छ मेरो अन्तिम।
त्यो चाहिँ किन भनेको भने समानुपातिक सूची अन्तिम चरणमा बन्दै थियो। यति भनेपछि त अब आत्मालोचना सात्मालोचना यसो गरिदिउँला जे जे भन्छन्। अब उहाँको ढोङ हेर्नु न, यो डबल स्ट्यान्डर्ड हिपोक्रेसी, उहाँको दोग्लापन, यसलाई दोग्लापन पनि भन्छ। कति दोग्ला राजनीति के, कति डबल स्ट्यान्डर्ड। माफी मागिसकेको छ बाबा फेसबुक मार्फत, योभन्दा ठुलो माफी के हुन्छ? मैले माफी माग्नुपर्छ भने म फेसबुकबाट होइन भन्नुहुन्छ, फेसबुकमा जुवारी खेल्दैन भन्नुहुन्छ, यहीँ आउनुहुन्छ। अनि त्यसपछि मैले 60 लाख दलितहरू खबरदार त्यो पार्टी छोडौँ भन्ने कसको एउटा कथित स्ट्याटस, प्रायोजित स्ट्याटस पनि आफै सेयर गर्नुहुन्छ, फेरि हटाउनु पनि हुन्छ, हटाउनु पनि भएको छ, फेरि राख्ने हो कि उहाँले भन्नाले। अनि खगेन्द्र सुनारलाई प्रयोग गरेर हर्क साम्पाङज्यूलाई गुन्डागर्दीपूर्ण ढङ्गले होइन कुनै डन शैलीमा धम्काउन पनि लगाउनुहुन्छ, केही लागेन उहाँको। अब नभए शक्ति केन्द्रको पनि फोन लगाउने कोसिस गर्नुभएको थियो कि, हामीलाई त केही थाहा हुँदैन। त्यो भएपछि अन्तिममा राति कति बजे थाहा पाउनु भयो के अरे, अब फाइनल सूची बनिसक्यो, दलित क्लस्टरबाट तपाईँको नाम छैन। अनि उहाँले के गर्नुभएको छ, दमैको छोरो उनीहरूले हेपे, दलितलाई हेप्ने भन्नुभएको छ। ए मित्र परियारजी, तपाईँ त्यही दलित कोटाबाटै तपाईँ उपाध्यक्ष बनाए हो कि तपाईँको अरू विशेष राजनीतिक योग्यता भएर होइन। अनि अर्को कुरो, हामीले अहिले सहरमा देखिएका झिल्के दलितवादीबाट सावधान हुनु पर्यो। यो पख्नुहोस्, छिर्के मिर्के झिल्के दलितवादी एरिस्टोक्राट हुन्।
हस्, thank you sir.
यिनीहरू ब्राह्मण भन्दा पनि अथवा अरू जातिको एरिस्टोक्राट भन्दा पनि शौखिन छन्, गाडी चढ्छन्, सुविधामा छन्, विदेशी युनिभर्सिटी पढे। यिनीहरूको लागि दलित भन्ने यो जुन थाङ्नो छ यो चाहिँ मागी खाने भाँडो बनेको छ। यिनीहरू दलित मुक्तिको लागि होइन। तपाईँलाई याद छ अहिले पनि विभिन्न पार्टीमा दलित भन्ने यो भेदभावयुक्त यो प्रचलनलाई हटाउन हामीले धेरै मेहनत गर्नुपर्छ भनेर धेरै मान्छेहरू वास्तविक वर्गीय मुक्तिको चाहनासहित, राष्ट्रिय मुक्तिको चाहनासहित लागेका छन्। यिनीहरू चाहिँ दलितको नाम भजाएर खाने मान्छे हुन्।
हस्, thank you sir.
Thank you.